फूल बढ्दैछ कदम मेरो।
तपाईँको पनि धारणा बुझौँ न समीरजीप्रतिको।
समीरजीप्रति?
हजुर, समीर भट्ट बाह्र गाउँको हिरो।
समीरजी हजुर, हामी मेरो हस्बेन्ड र म चाहिँ हामी we have become a big fan of Samir.
हजुर।
अनि हामी इभेन्चुअली हामी आफै पनि सिनेमाहरू लेख्ने तर्खरमै छौँ।
ओके, लास्ट विराजजीको छोरालाई चाहिँ हिरो बनाउनु पर्छ भनेर सन्तोष सेनजीको कानमा तपाईँले पुर्याएको अरे भन्ने मैले सुनेको थिएँ कि होइन, तपाईँले नै सिफारिस गरेको अरे भन्ने।
त्यस्तो होइन विराज दाई हामी
र समीरजी चाहिँ one of the most potential actor भनेर हामी लिस्टमै राखिरहेको छौँ होइन। We would love to work with Samir, किनभने समीरसँग मेरो कुरा पनि भइरहेको हुन्छ
Goreto, the best consultancy to study in Canada from Nepal.
अनि उसको र मेरो त्यो मेसेजमा गिभ एन्ड टेकहरू भइरहेको हुन्छ। उसलाई सजेसन दिने कुराहरू, यो गर्ने कुराहरू, हाम्रो कम्युनिकेसनहरू भइरहेको हुन्छ। So one of the most potential actor अब इन्डस्ट्रीमा आउँदै हुनुहुन्छ, खुसीको कुरा हो। सो हाम्रो चाहिँ लिस्टमै हुनुहुन्छ if we हामी बुढाबुढीले सँगै डिरेक्ट गर्दैछौँ भने कुनै दिन।
जाँदा जाँदै यो कर्णाली फिल्म फेस्टिभललाई पनि छायामा त पार्नु भएन होइन?
एक्ज्याक्टली,
होइन, अब यो कर्णाली वरिपरि बस्नुभएका, कर्णाली जान चाहनु हुने दर्शकहरूको लागि होइन के भन्न चाहनुहुन्छ?
हजुर,
फिल्म मेकरहरूको लागि चाहिँ आह्वान के आह्वान गर्न चाहनुहुन्छ?
मिडियम पावरफुल मिडियम हो होइन। फिल्म भनेको अझै एकदमै धेरै पावरफुल मिडियम होला जस्तो लाग्छ। राम भनेर खुट्टा ढोगेको इन्सिडेन्ट्सदेखि अमरीश पुरीलाई चाहिँ कति दुःख दिन्छ चाहिँ हिरोहरूलाई भनेर पिटेको इन्सिडेन्ट्सहरू चाहिँ हामीले सुनेको छौँ नि त होइन। मलाई मान्छेले एकदमै धेरै पब्लिकले किन माया गर्नुहुन्छ भने रुन्चे माया लाग्दो हिसाबले फिल्म खेल्दा बिचरा कति दुःख दिएको यो प्रदीपलाई या त्यो प्रेमलाई भने जस्तो लाग्छ नि त। भनेपछि फिल्म एकदमै पावरफुल मिडियम हो। त्यो मिडियमले गर्दाखेरि कर्णालीलाई प्रमोसन गर्न या कर्णालीलाई प्रमोट गर्नलाई हेल्प हुन्छ भनेदेखि why not होइन। नेपालको अलिकति पिछडिएको एरिया भन्ने त बुझिन्छ, तर हामी सुटिङ गर्दाखेरि मैले एउटा स्ट्रेन्थ पनि देखेको छु है। फेरि हामीहरू त जम्मै चिजमा डिपेन्डेन्ट छौँ, काठमाडौँ या भनौँ अलिकति सहरी क्षेत्रमा बसेको। कर्णाली एकदमै इन्डिपेन्डेन्ट छ, त्यहीँ खेती हुन्छ, त्यहीँ खानुहुन्छ, त्यहीँ उहाँहरूको एकदमै कम्फर्टेबल लाइफ छैन होला, तर उहाँहरू इन्डिपेन्डेन्ट चाहिँ हुनुहुन्छ होइन। नाकाबन्दी होस् या कोभिड होस् या कोरोना जेसुकै होस् केही फरक पर्दैन, उहाँहरू सेल्फ सस्टेन हुनुहुन्छ। त्यो चिज सिक्नुपर्छ हामीले कर्णालीबाट। हामी सेल्फ सस्टेन कसरी हुने, हामी इन्डिपेन्डेन्ट कसरी हुने, एज अ होल देश कसरी इन्डिपेन्डेन्ट हुनसक्छ भनेर सिक्न सक्छौँ होइन। त्यही हो, कर्णालीमा एकदमै धेरै प्रचुर सम्भावना छ, त्यसलाई हामीले फिल्मको माध्यमबाट अगाडि ल्याउनु पर्छ।
सेम कपी टु that. अझै लट्स अफ फिल्महरू कर्णालीवाला पात्रमा गर्ने इच्छा छ मलाई चाहिँ। कर्णालीको धेरै पुरानो कथा गरेको हो बुलाकीमा, तर मलाई चाहिँ अलिकति फ्रेस त्यहाँको यङ्स्टरहरू झन् यस्तो बवाल छ होइन, खास त्यो हामीले एक्सप्लोरै गरेको छैन। कर्णालीको यङ्स्टरहरू भनेको स्पोर्ट्स, ऱ्याप, डक्टर, कुनै पनि फिल्डमा तपाईँ हेर्नुहोस् होइन, जहाँ पनि छ कि उनीहरू, अनि उनीहरूको कथा चाहिँ आएको छैन। So anything related to youth in the Karnali, म चाहिँ त्यस्तो खालको फिल्महरूलाई अझै धेरै प्रमोट गर्ने सोचमा पनि छु। अनि कर्णालीलाई अझै भौतिक हिसाबले अथवा भनौँ भौगोलिक हिसाबले एनी एङ्गलबाट पनि कर्णालीलाई चाहिँ ल्यामलाइट ल्याउनको लागि चाहिँ म यसमा आबद्ध भएकी छु। अब मैले मेरो तर्फबाट गर्नुपर्ने
थोरै एउटा एउटा बुलाकीको डायलग र प्रकाशको डायलग
बुलाकीको पात्रको डायलगबाट चाहिँ यो फेस्टिभलमा चाहिँ आह्वान गर्नु पऱ्यो क्या तपाईँहरूले, त्यसरी त्यही ल्याङ्ग्वेजमा क्या
तिमीलाई आउँछ भाषा? मैले त बिर्सिसकेँ।
मैले त बिर्सेँ क्या होइन।
एकचोटि ट्राई गरौँ न आएपछि
नर्मली हेलो how are you चाहिँ भन्न चाहन्छ, तिमी निकै छौ,
ट्राई गरौँ प्रकाशबाट।
आउँछौ
कस्तो कुरा गर्दैछौ भन्नु होला, त्योहरू चाहिँ अलिअलि सम्झिन्छु होइन। कर्णाली फिल्म फेस्टिभल अब हेर्न आउनुहोस्, त्यही हो, त्यो चाहिँ आएन मलाई त्यो ल्याङ्ग्वेज।
तपाईँ ट्राई
मलाई पनि आउँदैन।
अरू पनि भन
कर्णालीका मान्ठहरू, अब
गर्नुहोस् न एकचोटि।
अन्त है।
मान्ठहरू भन्छ होइन, मान्ठहरू कर्णाली फिल्म फेस्टिभल हुने हो अब। तपाईँहरूको साथ र सहयोग दिनुहोला, त्यही नै भन्न चाहन्छु।
हस्, thank you, thank you so much.
ल thank you.
Okay, होइन प्रदीपजीलाई एउटा लास्ट क्वेसन, अघि त्यो समीरको कुरा गर्दा गर्दै एउटा क्वेसन जोड्न मन लागिहालेको थियो मलाई। ठ्याक्कै लगातार फिल्म 12 गाउँ आइसकेपछि एक्टर सर्यो, अनि त्यसमा चाहिँ के थियो भने अलिकति फिल्मका निर्माताहरू डराउनु भएको हो कि, किनकि भर्खर एक्सन फिल्म आयो, प्रदीपको पनि एक्सन नै हो एक्टर फिल्म, त्यही भएर स्मार्ट मुभ गर्नुभएको हो कि भन्ने कुरा आइरहेको थियो। यसमा तपाईँ चाहिँ समीरजीलाई कतिको कम्पिटिटर मान्नुहुन्छ कि हुन्न, के हो कुरा?
यस्तै होइन, एकदम हेल्दी कम्पिटिसन चाहिन्छ। कम्पिटिसन भयो भने बेटर गर्छु भन्ने जोस हुन्छ होइन, अरूले भन्दा बेटर गरौँ भन्ने कम्पिटिसन डेफिनेटली चाहिन्छ। तर तत्काल त्यतिखेर फिल्म कम्प्लिट थिएन, 2 हप्ता बाँकी थियो, फिल्मको डबिङ पनि रिसेन्टली सकिएको थिएन। मैले हतारमा फिल्म रिलिज गरेर एउटा गल्ती गरिसकेको थिएँ, रोज भन्ने फिल्म। रोज भन्ने फिल्ममा हजुरको 90 मिनटको मात्र छ फिल्म सायद, त्यो 1.5 घन्टाको मात्र फिल्म छ। किन त्यो भयो भन्दा रिलिज डेट पहिला त्यो कि सुटिङ सकिएको थिएन, 15-20 सिनलाई एउटै सिनले जस्टिफाई गरेर ल्याएर जोडेर रिलिज गरिएको थियो क्या। त्यही समस्या एक्टरको मेरो अझै 3-4 दिनको काम बाँकी छ सुटिङ होइन। अब हामी गएर फेरि खिच्दैछौँ अनि फेरि एडिट हुन्छ, अब त्यो सबै चिज प्रोसेस बाँकी भएको भएर मात्र सरेको, अरू कुनै पनि चिजले होइन। रिलिज डेट त्यो रिलिज त हाम्रो त पूर्णबहादुर सारङ्गी सिङ्गमसँग थियो नि, बाह्र गाउँसँग त रिलिज पनि थिएन। अब त्योसँग बाह्र गाउँसँग डराएर सरेको भन्ने त टपिकै भएन कि।
अहिले नयाँ आउनु भएको छ हिरो विराज भट्टजीको छोरा होइन, मैले कता कता सुनेको विराजजीको छोरालाई चाहिँ हिरो बनाउनु पर्छ भनेर सन्तोष सेनजीको कानमा तपाईँले पुर्याएको अरे भन्ने मैले सुनेको थिएँ कि होइन, तपाईँले नै सिफारिस गरेको रे भन्ने।
त्यस्तो होइन विराज दाई, हामी त्यस्तो कसैले फेरि अब त्यो मेरो प्रोजेक्ट पनि होइन, मेरो कम्पनी पनि होइन, मैले सिफारिस गर्ने भन्ने वर्ड प्रपर नहोला, तर सेकेन्ड चाहिँ गरेको। कसैले मोसन अगाडि ल्यायो भने I support it भनेपछि बल्ल त्यो अगाडि बढ्छ नि होइन। सायद त्यसमा मेरो योगदान भनेको त्यति मात्रै होला, कसैले प्रस्ताव राख्यो मैले त्यसलाई सेकेन्ड गरेँ, किनभने सेकेन्ड नगरिकन अगाडि बढ्दैन टेबलमा मोसन होइन। The thing is Viraj दाईसँग हामीहरू एकदमै राम्रो आत्मीयता बढ्यो। मुम्बईमा हुँदाखेरि हामी प्रेमी थ्रीको काम गर्ने बेला विराज दाईको त्यो जुन प्रेजेन्स थियो, मैले यो कुराहरू भनेको छ कि छैन I don't know, privately त धेरैलाई भनेको छु तर पब्लिकली भनेको छ कि छैन। विराज दाई स्टुडियोमा हाम्रो ट्रेलर हेर्न आउनु पऱ्यो, maybe that was the first instance मैले विराज दाईसँग फर्स्ट टाइम भेटेको होइन। हामी टेबलमा ट्रेलर हेरिसकेपछि टेबलमा चिया खाएर बसिरहेको थियौँ स्टुडियोभित्रको प्यान्ट्रीमा। एउटा मान्छे दुध पुऱ्याउन आयो, त्यो मान्छे डेली आउँथ्यो त्यहाँ दुध पुऱ्याउन, हामी त्यहीँ हुन्थ्यौँ। त्यो मान्छेले दुध पुऱ्याएपछि यसरी हेऱ्यो, त्यसपछि खुट्टा ढोग्यो विराज दाईको होइन, इन्डियन मान्छेले होइन। अनि त्यसपछि अचम्म लाग्यो, दिल्ली देखिरहेको मान्छेले विराज दाईले खुट्टा, अनि मैले सम्झेँ ए दाई त भोजपुरी फिल्महरूबाट यति त युपी बिहारको मान्छेहरू एकदमै धेरै हुन्छ नि त मुम्बईमा होइन। अनि त्यो मान्छेले ढोगेको देख्दा एकदमै प्राउड फिल भयो क्या, नेपाली आर्टिस्टलाई इन्डियन एउटा सिटिजनले खुट्टा ढोगेर गयो मेरो अगाडि भन्दाखेरि कति खुसी लाग्छ होला होइन। त्यसपछि हामी दाईलाई बाहिर छोड्न आयौँ, दाईलाई बाहिर छोड्न आउँदाखेरि अटोवालाले पनि टाउको निकालेर छ, त्यहाँ ठेलावालाले पनि टाउको निकालेर विराज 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 भनेको छ होइन। अनि रियलाइज भयो क्या 15 करोड सायद युपी बिहारमा 15 करोड पपुलेसन छ, त्यो सबैले विराज दाईलाई चिन्दो रहेछ भन्दाखेरि त्यो कुन लेभलको एउटा प्राउड फिल हुन्छ नि होइन, त्यो फिल भयो। त्यसपछि हामीहरू एकदमै धेरै क्लोजली बस्यौँ मुम्बईमा विराज दाई र म। त्यो बेलामा थाहा भयो कि उहाँको छोरा पनि रहेछ भनेर मैले फर्स्ट टाइम त्यतिखेर थाहा भएको। अनि ट्रेन गरिरहेको भिडियोहरू फोटोहरू हेरेको थिएँ, एकदमै पोटेन्सियल मान्छे। त्यस पछाडि बलिदानमा उहाँहरू इन हुँदै गर्दाखेरि चाहिँ विराज दाईसँग मेरो फोन कन्भर्सेसन चाहिँ भएको थियो। प्रदीप अनि बलिदानमा त तिमी भनेको सुनिरहेको थिएँ भने होइन टाइम मिलेन, समिर हुँदाखेरि एकदमै राम्रो हुन्छ, डेब्यू आशुसेनको फिल्मबाट डेब्यू हुँदाखेरि एकदमै राम्रो हुन्छ, गरौँ दाई भनेर मैले त्यति चाहिँ भने होइन। अनि हाम्रो फोनमा कुरा भएको चाहिँ त्यति मात्र, त्योभन्दा बाहेक अरू केही पनि छैन।
समीरसँगको रिलेसन चाहिँ कस्तो छ तपाईँको?
मैले जहिले पनि के भनिरहेको छु भनेदेखि हामी ह्युमन बिङ्सहरूको सबैभन्दा ठुलो ताकत के हो मैले बुझ्दाखेरि भने हामी हात्तीभन्दा पावरफुल पनि छैनौँ, बाघ जस्तो पावरफुल पनि छैन होइन, माछा जस्तो पौडी खेल्न पनि सक्दैनौँ, चरा जस्तो उड्न पनि सक्दैनौँ, तर पनि हामी संसार रुल गरिरहेको छौँ नि त होइन। हाम्रो एउटै मात्र पावर छ, त्यो भनेको collective belief, common belief, give and take, unity हो नि त होइन। कतिजना हामीले सहकार्य गर्न सक्ने मान्छेहरूसँग मेरो किन सहकार्य हुँदैन भन्दा त्यो कम्युनिकेसन छैन, त्यो कम्युनिकेसन ग्याप छ। तर विराज दाईसँग मेरो कम्युनिकेसन हुन सक्ने पोसिबिलिटी छ र मेरो सोच मात्र के थियो नि, दाइ समिर आउँदै गर्दा एकदमै राम्रो भएको खण्डमा हामीहरू सहकार्य गर्न सक्छौँ, किनभने म तपाईँसँग कुरा गर्न सक्छु। कतिजनासँग म कुरै गर्न सक्दिनँ किनभने हामी बिच त्यो कम्युनिकेसनको माध्यम नै छैन नि त। मेरो भनाइ त्यति मात्र थियो, समिर आउँदै गर्दाखेरि हामीले एउटा नयाँ चिजहरू एक्सप्लोर गर्न सक्छौँ। I wish him best. यही टुरिज्म बोर्डमा आएर हामीले प्रपोजल गऱ्यौँ। त्यो बेलामा फेरि हाम्रो पोलिटिकल नेटवर्क केही पनि थिएन, कसैलाई पनि फोन गरेर भेट्ने गर्ने केही पनि थाहा थिएन। यहाँ चाहिँ के हुन्छ कि भनेर आएको, हामीले टाइम पनि पाएनौँ, नर्मली कुरा गर्न पनि थाहा पाइएन क्या होइन। त्यो चिजहरू हामीले सहकार्य गर्न सकेको भए अझै धेरै माइलेज हाम्रो फिल्मको थ्रुबाट पाउन सकिन्थ्यो होला। यस्ता विविध चिजहरू छन् जुन चाहिँ अबको यो फेस्टिभलको थ्रुबाट हामीहरूले एक्सप्लोर गर्दै जान्छौँ होला। प्रकाशको प्रिमियरको कुरा आयो, हलको कमी कमजोरी, I mean हलको अभाइलेबिलिटी नहुनुको रिजनले हामीहरूले चाहिँ प्रकाश हामीले जुम्लामा प्रिमियर गरियो होइन। यस्ता धेरै चिजहरू छन् जुन कालान्तरमा हुँदै जाला। अब यो फिल्म टुरिज्मसँग रिलेटेड कुराहरू, फिल्म फेस्टिभल कुराहरू त भयो, यो सँगसँगै हामीले एउटा के पनि प्लान गरिरहेको छौँ भने जलवायु परिवर्तनसँग रिलेटेड हामीहरूले एउटा क्याम्पेन पनि मर्ज गरौँ। Not just film tourism, film tourism त फिल्मको थ्रुबाट छँदैछ, जलवायु परिवर्तनको कुरा पनि इन्कर्पोरेट गर्न किन हामीलाई अहिले एकदमै इम्पोर्टेन्ट जस्तो लाग्यो भने हजुरको काठमाडौँमा डेङ्गु भन्ने थाहा थिएन, अहिले काठमाडौँमा डेङ्गु लगाएर हामी बिरामी भइरहेको छौँ, त्यो पक्कै पनि जलवायु परिवर्तनले हो। अर्को भनेको जुम्लामा बाँदरले स्याउ खायो भन्ने सुन्ने होइन, अनि मलाई त बाँदरले स्याउ खाइहाल्छ नि त जस्तो लाग्यो, तर जुम्लामा चिसो हुने ठाउँ बाँदर कसरी पुग्यो, त्यो रहेछ मेन समस्या चाहिँ होइन। यो सबै चिज जलवायु परिवर्तनले गर्दा यस्तो समस्याहरू आइरहेको रहेछ। माउन्ट फुजीमा कति वर्ष पछाडि हिउँ परेन अरे भन्ने कुराहरू आयो। अब नेपाल हामी एउटा ओपन स्टुडियो हो नि त होइन, हाम्रो हिमालमा हिउँ पर्न छोड्यो भने हामी के खिच्ने, हामीले बेच्ने के? हामी त भिएफएक्स गरेर स्टुडियो बनाएर त्यो नेक्स्ट लेभलको चिजहरू गर्नु त अहिले तत्काल त सक्दैनौँ नि त होइन। हामीसँग भएको चिजै हामीले डिस्ट्रोय गर्दै गयौँ भनेदेखि त के गर्ने? फेरि यसमा समस्या के छ, हाम्रो गल्ती पनि होइन, ग्लोबल समस्याले गर्दा हामी पीडित भइरहेको छ होइन। यो चिजलाई पनि इन्कर्पोरेट गरौँ भन्ने हाम्रो मिसन हो। मार्च 1 मा हामीहरू एउटा र्याली गर्दैछौँ, त्यसलाई हामीहरूले मार्च अहेड भनेर, मार्च 1 हो अरे, मार्च 1 गते हामी मार्च अहेड भन्ने प्लान गर्दैछौँ। यो फेरि हामीहरू डिटेल सेयर पनि गरौँला। त्यही नै हो आजलाई। Thank you so much.
प्रदीपले award भन्ने बित्तिकै विकासबाट सम्झेँ कि मैले।
प्रकाश पनि सम्झे, देशकै कुरा छ। हार्दिक धन्यवाद दिनेश डिसीज्यूलाई, तपाईँले जुन सल्लाह सुझाव दिनुभएको छ। हुन त उहाँले झन्डै झन्डै दिनकै भेट्नुहुन्छ होला, तर आज धेरै पछि भेटे जस्तो गरिदिनु भयो। तर जे भन्नुभयो त्यो चिज हामी सबैको आवाज हो र सबै नेपाली चलचित्रकर्मीको आवाज हो भन्ने लाग्छ। र बजारमा एउटा चर्चा पनि छ, यतिखेर दिनेश डिसीज्यू यति बलियो चलचित्र विकास बोर्डको यति बलियो अध्यक्ष हुनुहुन्छ, यतिखेर केही कामहरू भएन भने साँच्चीकै अब हुँदैन होला जस्तो लाग्छ। यो चर्चा बजारमा छ। सायद प्रदीपजीको सङ्केत त्यो पनि थियो होला, यो मौका हो, गरिहाल्नुपर्छ।